एप्लिकेसन पाइसके पछाडि दुर्गा प्रसाई आफ्नो मेडिकल कलेज झापामा डाक्टर सुरेन्द्र केसीसँगै आउनुभएको छ दर्शकवृन्द।
नमस्कार है डाक्टर साहब।
ल डाक्टर साहब पहिलोचोटि आउनुभयो है डाक्टर साहब?
पहिलोचोटि।
ल यो चाहिँ डाक्टर साहब हाम्रो के हो भन्दाखेरि नि, यो 13 वर्ष अगाडि बनाएको बिल्डिङ हो यो।
हजुर।
हेर्नुहोस्, यहाँ मेरो 10 बिघा जग्गा छ। यहाँ मेडिकल कलेजको जम्मा जम्मा 22 बिघा जग्गा, 20 21 22 बिघा कति छ त्यो हेर्नुपर्छ। त्यो परको बिल्डिङ हेर्नुहोस् त, त्यो अब भत्काएर फ्याँक्नुपर्छ। राज्यको सम्पत्ति यसरी दुरुपयोग गरेर पाएको। यसका सिसाहरू फुटेको हेर्नुहोस् त डाक्टर साहब।
यो चाहिँ सिसा के क्रान्तिकारीले हानेको कि अरू के हावा?
क्रान्ति हावा हुन्डरी, अब मान्छे नबसेपछि के हुन्छ घरको हालत?
ए अनि कति वर्ष भयो यसको?
13 वर्ष हो। ल हेर्नुहोस् मान्छे अनि
हरेक ठाउँ गोविन्द केसीको पनि चाइनाभन्दा बढ्ता हो त्यही छ।
समय समय त्यस्तै हुँदो रहेछ डाक्टर साहब। हिजोका दिनमा हेर्दा त गोविन्द केसीको कस्तो थियो, उनको कस्तो मान्छे जनता होइन गोविन्द केसी
होइन, जसको पनि त्यही प्रचण्डकै कस्तो थियो, ओलीकै पोहोर कस्तो थियो।
हो। होइन, अचम्म चाहिँ के भने गोविन्द केसीलाई महान मान्छे मान्थे, अहिले तिनै व्यक्तिलाई गाली गर्छन् नेपाली जनताले है। ल यहाँ धमाधम रङरोगनको काम भइराखेको रहेछ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी।
हजुर।
ए यो
यसरी बनाएका चिज सबै झोक्रा भइरहेको छ।
त ल्याब रहेछ होइन?
यो ल्याब हो, नयाँ खोस्रा। अनि कति मुटु फुट्न खोज्छ क्या यहाँ आउँदाखेरि। होइन, त्यसरी सामान बिग्रेको। उता त क्लासरुममा गयो भने सबै मक्किएर झर्न थाल्छ। अनि
धन्न धन्न तपाईँ बलियो मुटु भएको कारणले गर्दा टिकिराख्नु भएको छ।
मेरो ठाउँमा अर्को मान्छे भए उहिले झुन्डिएर मर्थ्यो हौ डाक्टर साहब। त्यस्तो पो त यहाँ त अहिले आएर
यो सामानहरू फेरि अर्को नयाँ किन्नको लागि प्रक्रियामा गइसक्यो है।
यो अब अर्को सबै नयाँ ल्याउने, यी त खिया लगाएर गइहाल्यो नि, यो गइसक्यो अब।
डाक्टर साहब यो देख्दा कस्तो लाग्यो?
अब मैले अघि भनिहालेँ नि, राज्य भनेको चाहिँ अभिभावक हो होइन।
हो
राज्य जस्तो यो ल्याउनुभन्दा अगाडि तिमीले चाहिँ यो ल्यायौ भने यो 5 महिना 2 वर्षभित्र प्रयोग गरेनौ भने यो चाहिँ बिग्रेर नासिएर जान्छ, त्यसकारण अहिले यस्तो काम नगर पो भन्नुपर्छ, ल्याएर थुपाएर भन्नुहुन्छ त।
हो, त्यही त
जुन एलओआईको अघि हामीले कुरा गऱ्यौँ नि, त्यो त मेडिकल टिमले गर्ने काम, यसलाई चाहिँ सम्बन्धन मिल्छ कि मिल्दैन, कहिले हुन्छ के हुन्छ भन्ने टिम त राज्यसँग त अलरेडी हुनु पऱ्यो नि।
हुनु पर्यो। हो,
तर राज्यले जब त्यो गर्दैन त्यसपछि चाहिँ यो कुराहरू आउँछन्।
ल हेर्नुहोस् त,
दुर्भाग्य के भने हिजैदेखि हाम्रोमा चाहिँ राज्यले राजकीय भूमिका खेल्दैन क्या।
खेलेन,
उसले बिचौलिया र स्वार्थीहरूको होइन, नातावाद, कृपावाद, जमिनदारी दिने, वीरता दिने, बकस दिने, डाइरेक्ट कमी डाइरेक्ट तँ प्रधानमन्त्री भइस्, तँ मन्त्री भइस्, तँ कर्नेल भइस् वाला जुन संस्कृति हामीले
कमिसनमा लिप्त भयो। हजुर
यो
अवलम्बन गऱ्यौँ, यो मेडिकल कलेज पनि खोलिस् भने जस्तो भएर खोलिदिए जस्तो क्या।
जान्छ।
अब मेडिकल कलेज तैँले आज मेडिकल कलेज खोलिस् भन्नुहुन्छ र त्यो त एउटा जीवन्त चिज हो, बायोलोजिकल कुरा हो, त्यो त चाहिँ एउटा साइन्टिफिक कुरा हो।
पठाएको छ तल यो रङ लगाइसक्यो पुस्ने हो, पुस्ने हो, त्यो सबै गरिरहेको छ। रङ लगाइसकेको ठाउँमा त गइसक्यो, तलतिर सबै रङ लगाएको ठाउँमा त पुछेर टलक्क टल्क्यो नि।
साइन्टिफिक हिसाबबाट पो त्यसलाई त सम्बन्धन दिने, सुसञ्चालन गर्ने, त्यसको चाहिँ वारेन्टीको चाहिँ साधारण एउटा फोन किन्यो भने त ग्यारेन्टी हुन्छ भने,
ल आऊ यता।
हुन्छ, हो त।
अनि यहाँ त 1.5 अरब लगानी छ, 1 अरब ब्याज तिर्ने भने सुन्दैखेरि मुर्छा पर्ने कुरा हो।
होइन, अरू 4 अरब बाँकेको छ।
4 अरब, 1.5 अरबको लगानी, 4 अरब ब्याज।
अनि त्यो त यो त लुट्नको लागि यो गराएको रहेछ भन्ने कुरा।
होइन, फेरि 1 अरब तिरेर अरू 4 अरब छ।
अनि त्यो त राज्यले
1 अरब तिरिसक्नुभयो,
तिरिसक्यो।
गर्ने, ए मिटर ब्याजीका
अब 4 अरब बाँकी छ अझै।
4 अरब बाँकी छ।
कारवाही गर्छु भन्छ सरकार, ऊ आफै मिटर ब्याजी लिइरहेको छ त यही हो नि मिटर ब्याजी।
यो सबै आउनु
मैले उहाँ ब्याजी भनेको नेपालका ब्याङ्कहरू हो भनेर त्यो कुरा त नाङ्गो देखियो नि त यहाँ त।
देखिएन डाक्टर साहब?
यिनीहरू चाहिँ हुन् मिटर ब्याजी भने,
धमाधम काम भइरहेछ अब।
काम भइरहेको
मिटर ब्याजी भनेकै यही हो क्या।
डाक्टर साहब।
मान्दैन
1.5 अरब लिएको 1 अरब ब्याज बुझाएँ, अझै 4 अरब छ भनेपछि 10 वर्षमा हेर्नु, 10 वर्षमा
बुझाएँ, 4 अरब छ। अनि यो त राज्यले गर्ने काम भएन नि त।
अनि नाम चाहिँ के राख्छन् थाहा छ? लोन लिखा भनेर नाम राख्छन् तपाईँको।
लोन लिखा भनेर नाम राख्छ।
पैसा तिरिरहनु भएको छ उहाँले, ब्याज तिरिरहनु भएको छ।
तपाईँहरू पनि त लोन खाएको टिकट किनी किनिकन नाटक हेर्नुहुन्छ होला नि त, फेरि हेर्नुहुन्न? हिजो मेरो भेट भएको थियो क्या, अब कलाकार हो के बेइज्जत गर्नु होइन।
हजुर,
मनोज गजुरेलसँग भेट भयो तपाईँको?
के कुरा भयो ल बताइदिनुहोस्।
फेरि अब तपाईँहरूले भाइरल बनाउनुहुन्छ होला।
हजुर,
होइन, हामी सुट्टा हाल्छौँ।
उहाँले चाहिँ मलाई डाक्टर साहब नमस्ते भनेर भन्नुभयो। मैले दुर्गेजीको लवजमा गरिदिएँ।
ए।
सरी टु से यस्तो भन्नु नहुने, तर उहाँले त्यो बोल्नुभयो नि जो, त्यो गलत बोल्नुभयो भन्ने मलाई लागिरहेको थियो कि मर्न आँटिरहेको छ मान्छे, बिहा राज्यको कारणले भारी बोकिरहेछ अनि उसैलाई लोन लिखा भन्ने।
हो। त्यो पछाडि उहाँको प्रतिक्रिया के आयो?
अब बुझ्नुभयो होला आखिर चाहिँ अनि बाहुनको छोरो बाटो त्यो, तर केही भन्नु भएन उहाँले। म पनि चुप लागेँ।
बुढी छोड्दै डिभोर्स दिँदै जा भनेर तपाईँ
आफ्नो बुढी सम्हालेर राख्नु नि, आफ्नो बुढी सम्हालेर राख्नु नसक्ने होइन, अनि अर्कालाई लोन लेखाएर।
अनि उहाँले जुन नाम राखिदिनु भयो नि, त्यो के पुग्ने गरी राखिदिनु भयो कि?
होइन, म अब अनुसन्धान रिसर्च गर्ने मान्छे होइन, म चाहिँ एउटा सभ्यता संस्कारको निर्माण गर्नुपर्छ भन्ने मान्छे।
हजुर
यो दुइटै कुरा मलाई अप्रिय लाग्यो मेरो तहबाट भन्दा, त्यो पनि मलाई अप्रिय लाग्यो।
हजुर, उहाँले राखेको नाम पनि र दुर्गा दाईले दिएको जवाफ पनि।
किन त्यो सत्य थिएन नि त, लोन लिखायो उहाँ थिएन नि त।
हजुर, किन हो?
लिन खुरुखुरु अब यी 1 अरब लिएको छु 4 अरब तिरिरहेको छु भन्दैछ, अनि लोन लिखा हो त।
अनि अनि
अनि कलाकारले झुट बोल्दै हिँड्नु हुन्छ गलत?
भएन,
एउटा मदन कृष्ण र हरिवंशले एक शब्द गलत बोल्दाखेरि आज लखेटिनु पर्यो।
माफी माग्नु पर्यो।
माफी त नेपालीले जहीँ पनि मागिहाल्छ, लखेटिनु पर्यो अस्ट्रेलियाबाट।
हो हो हो,
प्रब्लम त्यो हो नि त, माफी त मागिहाल्छ नि।
ल होइन, यस्तो छ फेरि एउटा कुरो, प्रहलाद के अरे उसको नाम मोहन गजुरेलले मेरो ठाउँमा भएदेखि नि उसलाई ऊ त झुन्डिएरै मर्थे।
मनोज गजुरेल।
मैले त यार लोन ल्याएर नि खाएको छैन नि, लोन ल्याएर बनाएको छ नि राज्यले,
हो,
अनि ब्याज तिरिरहेछ, मुख्य कुरा त त्यो हो नि त।
ब्याज तिरिरहेछ।
अनि
अनि मैले कस्तो मुद्दा उठाएको छु, त्यो मुद्दालाई पनि हेर्नु पऱ्यो नि। सर्वहारा वर्ग र भुइँ मान्छे मारवाडीले लुटेर खाइसके, अनि मारवाडीको विज्ञापनमा त हिँड्नु भएन नि त, विज्ञापनमा हिँड्ने त यिनीहरू डाक्टर साहब के कुरा गर्नु
होइन, दुर्गा प्रसाई पनि अ काइन्ड अफ लिडर चाहिँ हुन् भनेर भनेसम्म चाहिँ ठिक हो। त्यस पछाडिको कुरोमा चाहिँ आम नागरिकले पनि आपत्ति नै जनाए।
यो मजाक गर्ने कुरो होइन।
होइन, यो राजकीय सत्ता र शक्तिमा नपुगेका मान्छेहरूलाई यसरी मजाकमा उडाउनु मिल्छ कि मिल्दैन डाक्टर साहब? कसरी मिल्छ?
प्रतिपक्ष हो नि, अहिलेको प्रतिपक्ष भने दुर्गा प्रसाई हो नि डाक्टर साहब, होइन?
ल यहाँ हेर्नुहोस् त डाक्टर साहब,
अब अहिले चाहिँ उहाँ एउटा मुद्दामा हिँड्नु भएको छ होइन, एउटा मुद्दामा हिँडेको मान्छे चाहिँ एउटा जिम्मेवारी वहन गरेको कुरा हो।
हो,
ल हेर्नुहोस् त,
यसलाई चाहिँ छोटामोटामा लाउनु हुँदैन।
यो चाहिँ के हो? यो पनि ल्याब हो।
यो पनि ल्याब हो। यो विभिन्न 32 किसिमको ल्याब हुन्छ है, 32 किसिमको ल्याब छ, 32 किसिमको ल्याब छ होइन।
32वटा ल्याब, 32 किसिमको ल्याब।
तपाईँको यहाँ 18 करोडको सामान चाहिँ इक्विपमेन्ट छ नि, यो चाहिँ सिलिङ गरेको।
हजुर
अहिले चाहिँ काम चलाउ हुन्छ, तर हामीले टोटल फेर्नुपर्छ होइन।
हजुर।
उहाँ नै हो सामान दिने मान्छे होइन। 18 करोड मोटामोटीको सामान छ यहाँ, तर त्यो सामान चाहिँ हामीले अब बिस्तारो क्रमशः फेर्दै जानुपर्छ, फेर्दै जानुपर्छ।
हजुर।
किनभने यो सामानहरूको अब नाम
कतिपय सामानले काम दिन्छ दिँदैन भरोसा हुँदैन, 8 वर्ष भइसक्यो, पुरानो भइसक्यो त।
राख्दा राख्दै धुलो खाइसक्यो, बिग्रिसक्यो। यो नआएपछि
हजुर,
अब यहाँ हेर्नु न, मैले बनाउन देखाउँछु।
अब माइक्रोस्कोप नै छ तपाईँको 30-35 लाखको, हजारको, 30-35 हजारको।
35 हजार। हजुर,
अब यो माइक्रोस्कोपहरूको अब हामी पनि हुन्छ, अब ठाउँमै पनि यिनीहरूको
उहाँ तल 2.5 लाख रुपियाँ गोटाएको छ। अब यहाँ हेर्नुहोस् त, यी मिसिन हेर्नुहोस् न यहाँ।
के हो यो अगाडिको मेसिन? के हो
यो चाहिँ इन्क्युबेटर ड्रायर
यो? इन्क्युबेटर।
अब यो के हो अब यो होइन, अब यो
यो अब इन्क्युबेसन हो यो। अब केमिकलहरू राखेर यो इन्क्युबेसन गर्ने मेसिन।
ए
अब तल अब माथि चटक्क घुम्नु पर्छ। यो नि फेरि डाक्टर साहब मैले कस्तो बनाएको भने नि, वेल बनाएको क्या, यस्तो बनाएको नि यतापट्टि होइन। अब माथि नजाउँ, म त अर्को कुरा पर त पढाउने यहाँ डिजिटल क्लासरुम है।
त्यो डिजिटल क्लासरुममा जाउँ न।
सबै अर्को महिना क्लास हुन्छ भने जस्तो गरेर फर्निसिङ गरेर राखिरहेको छ।
ए यहाँ गइसक्यो, यो सबै फेर्नुपर्छ नि डाक्टर साहब।
ल यहाँ पुरै हमिङ आउँदो चाहिँ यहाँ नबस्नु।
के आउँछ आवाज?
हमिङ आवाज क्लियर आउँदैन यहाँ।
खाली छ पुरै।
देख्न सक्नुहुन्छ जीवन पाण्डे जुन आफैमा चाहिँ यस्तो छ।
एउटा मात्रै।